Hello, welcome to my mini vlog. आज चाहिँ म सन्तोषीको घर जाँदैछु, सन्तोषीको बेबी हेर्नलाई। अनि हामी चाहिँ कामको सबैजना साथीहरू, आन्टीहरू जाने भनेर सल्लाह गरेको, त्यही भएर म चाहिँ रेडी भएर बाहिर निस्केको। अनि आज चाहिँ कस्तो जाडो जाडो छ के, चिसो चिसो छ। बाहिर एकैछिन बसेको पुरा हात त ठिराएको के चिसोले। छ सातजना सँगै भेला भएर जाने भन्ने कुरा भयो, सो म चाहिँ त्यहाँ जाँदैछु। टोलीहरू आउनु छिटो। हामी चाहिँ सबै टोलीहरू भेट भएर चाहिँ अब सन्तोषीको घरतर्फ लाग्यौँ। अनि आजको वेदर चाहिँ एकदमै चिसो थियो, त्यही पनि वेदरलाई च्यालेन्ज गर्दै हामी चाहिँ सन्तोषीको घर पुग्यौँ। अनि भेना ढोका खोल्न आउनुभएको थियो। मैले भेनालाई हाई गर्न लाएँ क्यामेरामा हेरेर। अनि म चाहिँ सन्तोषी र बेबीलाई हेर्न एकदम हतार थिएँ क्या। अनि म चाहिँ डाइरेक्ट सिटिङ रुमतिर गएँ। अनि फाइनली सन्तोषी र बेबी चाहिँ यता रहेछ। अनि म चाहिँ सिधै सन्तोषी भएको ठाउँमा गएँ। उसले भिडियो नगर न, मलाई लाज लाग्छ भनिरहेको थियो, तर मैले भिडियो नगर्ने त कुरै भएन। अनि हेर्नु न, बेबी कस्तो क्युट देखेको कि। अनि बेबीलाई सबैभन्दा फर्स्टमा मैले क्यारी गरेँ। अनि बेबीलाई बिचमा सुताएर हामी चाहिँ वरिपरि बसेर पुरै गफ गर्न थाल्यौँ। र हामी के गफ गऱ्यौँ भनेर चाहिँ ल सुन्नु है त हाम्रो गफ।
मलाई चाहिँ त्यही हो कि गाह्रो भने नि त्यही हो, बच्चा पेटमा रहन र पाउन गाह्रै त्यही हो के।
त्यही भएर त आमा आमा बनिनुलाई एकदम गाह्रो हो नि।
त्यो चाहिँ हामी आमाहरूले चाहिँ त्यो किन सुतेर के गर्नु, भेट्ने मान्छे कति आइरहेछ अहिले, सुत्नु हुँदैन है, लेजी हुनु हुँदैन है।
त्यही भएर आमा शब्द चाहिँ कहिले पनि हामी बिर्सिनु हुँदैन।
हाम्रो ग्रुप चाहिँ अगाडि पुगेको भएर सबैजनाले पालै पिलो बेबी बोकिरहेको थियौँ। अनि त्यही बेलामा चाहिँ सेकेन्ड ग्रुपहरू पनि आइपुग्नु भयो र हामी चाहिँ एउटा गाडीमा सबैजना नआँटेको भएर चाहिँ दुई ग्रुप भएर गएको थियौँ। र हाम्रो सिफ्टको सबैजना मिलेर चाहिँ बेबीलाई सानो प्रेजेन्ट लगिदिएको थियौँ। अनि आन्टीहरूले चाहिँ त्यो प्रेजेन्ट दिँदै बेबीलाई ब्लेसिङ पनि दिनुभयो।
यो चाहिँ हाम्रो सिपको तर्फबाट है, सबैजनाले यहाँ नाम लेखेको छ कुसुमले होइन। यहाँ अलिअलि पैसा छ, नानीलाई कपडा किनिदिने, कपडा धेरै ल्यायो भने फेरि अट्दैन होला। ल ल है, यो चाहिँ आफ्टर सिपको परिवार।
ल है सन्तोषी, यो के अरे एकदम राम्रो नानीलाई
यहाँ कार्ड नानी ल सधैँ हेल्दी होस् है नानी, राम्रो होस्, बधाई छ।
हेल्दी होस्।
रह्यो एकजना, दुईजना, तिनजना होइन।
यो कालो कालो आउने बच्चाहरू चाहिँ पछि गोरो हुन्छ। अनि रातो हुने कुरो चाहिँ अलिक कालो कालो हुँदै जाने।
सबैजना एकैछिन गफसफ गऱ्यौँ। अनि त्यसपछि आन्टीहरू चाहिँ बाहिर जाने काम छ भनेर अलिक अगाडि निस्किनु भयो। हामी चाहिँ पछि जाउँ भनेर दुई चारजना चाहिँ एकैछिन बस्यौँ।
कुटिनी बुढी हुन्छ अरे, अनि त्यो कुटिनी बुढीले के के भन्छ अरे कि, अनि हो त्यो बेलामा हाँस्ने उस गर्ने गर्छ अरे। हेर न।
कुटिनी बुढीले के भने?
एकैछिनपछि निर्मला दिदीहरू पनि आइपुग्नु भयो। अनि फेरि हाम्रो गफ कन्टिन्यू भयो। यति हाँस्यौँ, यति हाँस्यौँ, कुरै नगर्नुहोस्। हाँस्दा हाँस्दा गरेर पेट दुख्यो, तर कुरा चाहिँ सकिएन। अनि यो कुरा जति गरे नि कहिले सकिँदैन। अब घर पनि जानुपर्छ भनेर हामी चाहिँ घर जान रेडी भयौँ। अनि हामीले चाहिँ मामालाई लिन बोलाएको थियौँ। अनि मामा बाहिर आइसक्नु भएको थियो। अनि हामी पनि निस्क्यौँ र हाम्रो आजको दिन चाहिँ यस्तै भयो। Thank you so much for watching. Bye bye.